रूपा नेपालीपाल माविमा अथाह माया दर्शाउँदै नगर प्रमुख पटेल, प्रधानाध्यापक सिंह भन्छन्, विद्यालय नमुना बनाउन उन्मुख छ।
समय बदलिन्छ, मानिसको जिम्मेवारी बदलिन्छ, तर बाल्यकालमा टेकेको त्यो माटोप्रतिको कर्तव्य र प्रेम कहिल्यै नबदलिने सत्यलाई रौतहटको वृन्दावन नगरपालिकाका नगर प्रमुख विनोद प्रसाद पटेलले चरितार्थ गरिदिएका छन्। आफूले कक्षा 7 सम्म अध्ययन गरेको ऐतिहासिक रूपा नेपालीपाल माध्यमिक विद्यालयलाई समृद्ध र नमुना बनाउन उनले देखाएको तत्परता केवल एउटा प्रशासनिक दायित्व मात्र होइन, बरु आफ्नो बाल्यकालको पाठशालाप्रतिको अगाध श्रद्धा, आत्मीयता र एउटा सुन्दर गुण तिर्ने पवित्र प्रयास हो।
मैले चाहिँ विद्यालयमा पढेको छु, त्यस कारणले विद्यालयप्रति र पुरानो मेरो गाविस गोधमुरा नै हो, त्यस कारणले यो विद्यालयप्रति मेरो माया ममता छ। योभन्दा पहिला विगतको दिनमा यो रूपा नेपालीपालको स्थिति एकदम चाहिँ जीर्ण अवस्थामा थियो। पठन पाठनदेखि लिएर भौतिक पूर्वाधारमा पनि चाहिँ जीर्णै अवस्था थियो। त्यस कारणले मलाई चाहिँ त्यो चाहिँ लाग्यो। त्यसपछि मैले नगर प्रमुखमा पनि निर्वाचित भएँ। निर्वाचित भए पश्चात चाहिँ हामी चाहिँ यो विद्यालयलाई चाहिँ वास्तवमा यो नमुना त हाम्रो ब्रजमा मावि नै हो, तर यो विद्यालयलाई चाहिँ दोस्रो चाहिँ नमुनाको रूपमा चाहिँ बनाउने चाहिँ हामी आफ्नो
2003 सालमा स्थापना भएको यो विद्यालय जिल्लाकै पुराना र ऐतिहासिक धरोहरहरूमध्ये एक हो। तर समयको थपेलीसँगै भौतिक रूपमा केही पछि परेको यो विद्यालयलाई पुनर्जीवन दिन नगर प्रमुख पटेल र प्रधानाध्यापक धर्मेन्द्र प्रसाद सिंहको जुगलबन्दी एउटा बलियो खम्बा बनेर उभिएको छ।
उहाँको विशेष यो नगर वित्तीय सामान्यकरण, त्यसमा पनि उहाँले सञ्चालन गर्ने त्यो रकम जुनसुकै ठाउँमा प्रयोग गर्न सक्ने रकम रूपा नेपाली धमौरामा उहाँले प्रदान गर्नुभयो। यहाँको विद्यार्थीको चापलाई हेर्दाखेरि उचित शौचालय प्रयोग गर्ने ठाउँ नभएर त्यो नेपालीपालमा किन सेन्टर राख्न सकिँदैन, के कारणले अनुपयुक्त भयो, के कारणले सेन्टर काटियो, सोही क्रममा इकाइ प्रमुखज्यूले ठठौली भाषामा त्यहाँ संरचनाहरू व्यवस्थित छैन, कक्षा कोठामा विद्यार्थी परीक्षा दिइरहेको बेला पानी पर्यो भने उत्तर पुस्तिकाहरू पनि भिज्न सक्ने अवस्था छ। त्यही बखत श्रद्धेय नगर प्रमुख विनोद प्रसाद कुर्मीज्यूले म यो बिल्डिङलाई एकदम कम्प्लिट व्यवस्थित बनाउँछु।
आफ्नो प्रिय विद्यालयमा 12 कक्षासम्मको पढाइ भइरहँदा पनि कमजोर भौतिक पूर्वाधारका कारण एसईई परीक्षा केन्द्र बन्न नसकेको कुराले नगर प्रमुख पटेलको मन भित्रभित्रै अमिलो भएको थियो। उनले मनमा नै एउटा दृढ संकल्प गरे। आज त्यही संकल्प ठोटको प्रतिफल स्वरूप विद्यालयको मुहार फेरिँदैछ। संघीय सरकार र पालिकाको बराबर वित्तीय समानीकरण अनुदानबाट स्वीकृत भई योजना आयोगको टेन्डर प्रक्रिया मार्फत कुल 76,92,698 रुपियाँको लागतमा विद्यालयको माथिल्लो तल्लाको सुविधायुक्त भवन निर्माण भइरहेको छ, जहाँ भोलि विद्यार्थीहरूले एउटा सुन्दर सभाहल र भव्य कक्षाकोठाहरू पाउनेछन्।
हामी चाहिँ यो विद्यालयलाई अगाडि बढाउनको लागि सबभन्दा पहिला मैले चाहिँ अफिस कोठालाई व्यवस्थापन नगरपालिकाद्वारा नै गरेको छु। त्यसपछि चाहिँ ल्याबको व्यवस्थापन गरेको छु नगरपालिकाद्वारा। त्यसपछि जुन अहिले चाहिँ पहेँलो रङको एकदम चिटिक्क जुन अहिले चाहिँ दुई तले जुन शौचालय हेरिराख्नु भएको छ, त्यो पनि हामीले नगरपालिकाबाट चाहिँ गरेको छु। अहिले चाहिँ वास्तवमा नमुनै रूपमा चाहिँ सरस्वती मन्दिर अहिले जुन अहिले हेरिराख्नु भएको छ, मतलब यो चाहिँ विद्यालयको चाहिँ पश्चिम र उत्तर कुनामा जुन अहिले चाहिँ हेड सरले भन्नुभएको छ 93% काम भइसकेको छ। जुन यो भवन हेरिराख्नु भएको छ, यो भवन तल चाहिँ ढलान भइसकेको थियो। ढलान भइसकेपछि यो के मतलब पूर्ण फिनिसिङ भएको थिएन। त्यस कारणले मैले हेर्दा उहाँले हाम्रो प्रज्यूले भन्नुभयो से मतलब यहाँ चाहिँ एसीको चाहिँ सेन्टर राख्नको लागि पूर्वाधार थिएन, त्यस कारणले नेर्साले खलेल लाग्यो। त्यस कारणले मैले के यो भवनलाई जसरी पनि म आफ्नै कार्यकालमा चाहिँ यसलाई पूर्ण फिनिसिङ गरौँ। त्यही पूर्ण फिनिसिङको मतलबलाई मध्यनजर गर्दै मैले चाहिँ यो तलको प्लास्टर, झ्याल, तपाईँको ढोका र रङरोदन र माथिको भर्याङ र माथिल्लो ताला र अहिले चाहिँ यहाँ हाम्रो दक्षिणतिर तपाईँ हेरिरहेको त्यो पनि ग्याप छ, त्यो ग्यापलाई पनि चाहिँ यसमै जोडिन्छ। यसको लागि चाहिँ हामी टेन्डर 1 करोड 25 लाख बराबरको टेन्डर गरेर अहिले चाहिँ हाम्रो यो बिलोमा इबिडिङको मार्फतले अहिले चाहिँ तपाईँको
केवल नयाँ भवन मात्र होइन, गुडिरहेको समयसँगै पुराना कक्षा कोठाहरू पनि नयाँ झ्याल ढोका र आधुनिक फर्निचरहरूले सजिँदैछन्। कुनै समय विज्ञानका कुराहरू किताबको पानामा मात्र सीमित रहने यस विद्यालयमा आज 6,50,000को बजेटमा सुविधा सम्पन्न विज्ञान प्रयोगशाला ठडिएको छ। नगर प्रमुख आफैले उद्घाटन गरेको यो प्रयोगशालाले ग्रामीण भेगका बालबालिकाको वैज्ञानिक बन्ने सपनालाई पखेटा हालिदिएको छ।
श्रद्धेय नगर प्रमुख विनोद प्रसाद कुर्मीज्यूले 6.5 लाख रुपियाँ विज्ञान प्रयोगशालाको लागि प्रदान गर्नुभयो। र
उनी केवल भौतिक विकास मात्र गर्दैनन्, उनको मनमा आस्था र संस्कारको पनि त्यत्तिकै सम्मान छ। गत साल श्री पञ्चमीको पावन अवसरमा विद्यालय पुग्दा विद्याकी देवी सरस्वतीको मन्दिर जीर्ण देखेपछि त्यही क्षण गरेको वाचा अनुसार आज 25 लाख रुपियाँको लागतमा जिल्लाकै उत्कृष्ट र नमुना आकर्षक सरस्वती माताको मन्दिर निर्माण भइरहेको छ। विद्यार्थीहरूको संख्या र उनीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै 25 लाखकै लगानीमा आधुनिक दुई तले सुविधा सम्पन्न शौचालय निर्माण गरिएको छ, जसले विद्यालयको वातावरणलाई थप मर्यादित बनाएको छ। प्रधानाध्यापक धर्मेन्द्र प्रसाद सिंहको कुशल नेतृत्व, लगनशील शिक्षक कर्मचारीहरूको पसिना र नगर प्रमुख पटेलको अभिभावकत्वले रूपा नेपालीपाल माध्यमिक विद्यालय आज जिल्लाकै अर्को प्रख्यात बर्गजुवा नमुना माविलाई उछिनेर अगाडि बढ्ने दाउमा छ।
अफिस हो यो प्रधानाध्यापक कक्ष हो। यहाँबाट दैनिक सम्पूर्ण प्रशासनका कुराहरू यहीँबाट नियन्त्रण हुन्छ र यो आर्थिक वर्ष 81-82 को अन्ततिर नगर प्रमुख नगरपालिकाको विशेष पहल र अनुदानमा यो अफिस व्यवस्थापन गरियो।
आबै छै मैडम को बिहान परसों ए आब न ए गौ जे ए कोना कोना का न्यूज बोलै हमारा गौ राजे।
विद्यालयभित्र पस्ने बित्तिकै देखिने फूलबारीको सुगन्ध, शिक्षकहरूको हाजिरी र कार्यतालिकाको पारदर्शी व्यवस्थापनले विद्यालयको एउटा छुट्टै र आकर्षक पहिचान झल्काउँछ।
जुन जुन सर आउनु भएको छैन त्यसको साटामा अरू सरलाई हामीले पठाएको छौँ। त्यसको सेड्युल चाहिँ सुरुमै बनाउने।
परीक्षा सम्बन्धी सबै कुरा हेर्ने मेरो जिम्मा रहेछ। के भन्छ, प्रथम त्रैमासिक, द्वितीय र त्यसपछि वार्षिक परीक्षा।
अब विभिन्न भेराइटीका फुलहरू चाहिँ हामीले चाहिँ आफ्नै घरबाट ल्याएर चाहिँ कलेक्सन गरेर चाहिँ लगायौँ र कुनै कुनै समयमा चाहिँ अब सिजनमा चाहिँ स्कुलले पनि फुलहरू चाहिँ
भएर यसपालि बाल विकासमा त्यो बच्चाहरूलाई पढाउन सजिलो भइरहेको।
आधुनिक प्रविधिको युगमा बालबालिकाहरू पछि नपरुन् भनेर बाल विकास कक्षाका लागि स्मार्ट बोर्डको व्यवस्था गरिएको छ, जसको नगर प्रमुख पटेल, वडा अध्यक्ष जगन्नाथ प्रसाद भेडियर, प्रधानाध्यापक सिंह रायतले हर्षोल्लासका साथ उद्घाटन गरेका छन्।
संरचना में धार्मिक दृष्टिकोण से मंदिर में जे इनकर लगन और चाहना है वही प्रति
आज जे अभी के युग प्रविधि मैत्री है, डिजिटल दुनिया है, हमनी 21वीं शताब्दी में बाड़ी। अब ये जे भाई बहिनी
यो विद्यालय केवल पढाइमा मात्र होइन, आफ्ना कलिला विद्यार्थीहरूको प्रतिभा उजागर गर्न खेलकुदमा पनि अब्बल साबित भएको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा चन्द्रपुर र गुजरा नगरपालिका जस्ता ठूला पालिकाहरूलाई पछाडि पार्दै यस विद्यालयका भाइबहिनीहरूले जिल्लामै प्रथम स्थान हासिल गरेर विद्यालयको शिर ठाडो पारेका छन्। यो खुसियालीमा नगर प्रमुख, वडा अध्यक्ष र प्रधानाध्यापकले आफै उपस्थित भई उनीहरूलाई पुरस्कृत मात्र गरेनन्, खेल क्षेत्रको विकासका लागि पुनः सहयोग गर्ने वाचा गरेर विद्यार्थीहरूको हौसला थप उँचो बनाइदिए।
प्रति रनिङ सिल्क सोरुम को चाहिँ उपलक्ष्यमा जुन शानदार जीत यो हाम्रो चाहिँ रूपा नेपालीपालको चाहिँ भाइ बहिनीहरूले र हाम्रो चाहिँ भगत सर चौधरीको कारणले जुन प्राप्त गरेको त्यसको लागि चाहिँ हामी अब वर्णनै गर्न सक्दैन। अब हामी जति पनि भन्दा हामीलाई चाहिँ पुग्दैन यो भाइ बहिनीहरू
संसारको लागि पनि हो। त्यसो भए हाम्रो विद्यालयले निश्चित रूपले आफ्नो लागि होइन संसारको लागि सधैँभरि जित्ने हो भन्ने मलाई विश्वास छ।
प्रधानाध्यापक सिंह र शिक्षकहरूको मनमा विद्यालयको पुरानो गौरवशाली इतिहासलाई जोगाइराख्ने तीव्र चाहना छ। विद्यालयको प्रवेशद्वारलाई व्यवस्थित बनाउने, यसको पुरानो इतिहास समेटेर एउटा कल्पवृक्ष जस्तै स्मारिका पुस्तक प्रकाशन गर्ने र भव्य रूपमा हिरक जयन्ती मनाउने उनीहरूको पवित्र इच्छालाई नगर प्रमुख पटेलले सहर्ष पूरा गरिदिने वचन दिएका छन्।
वृन्दावन नगर कार्यपालिका मार्फत श्रद्धेय नगर प्रमुख विनोद प्रसाद कुर्मीजीलाई यो गेटलाई एकदम व्यवस्थित गरिदिनलाई अनुरोध गरे र सँगसँगै त्यसको उद्घाटनको दिन यो विद्यालय हिरक जयन्ती मनाउने के अरे औपचारिकता पुरा गरिसकेको हुनाले पनि मैले पत्र मार्फत यसै वर्ष हिरक जयन्तीको लागि 10 लाख रुपियाँ छुट्याइदिन उहाँलाई आग्रह गरेको छु।
सुन्दरता बढाउन मनमोहक जुन उहाँले राख्नु त्यसको बारेमा उहाँले अवगत भयो। त्यसपछिको चाहिँ एउटा चाहिँ हिरक जयन्ती बनाउनको लागि पनि आग्रह गर्नुभयो, यो गेटलाई व्यवस्थित गर्न पनि भन्ने हो। र यो चाहिँ हाम्रो वृन्दावन नगरको पुरानो सबभन्दा ज्येष्ठ मतलब विद्यालय 2003 देखि नै स्थापित छन् र त्यही पुरानैको नाताले केही रकम पनि यो विद्यालयले चाहिँ राज्यबाट पाउनुभएको थियो। त्यस कारणले वास्तवमा यो पुरानो र जेठो भएको कारणले र हामी पनि यो विद्यालयबाट पढेर चाहिँ मतलब गएको कारणले र हाम्रो चाहिँ वडाध्यक्षज्यू र मेरो निरन्तर यो विद्यालयको लागि हर सम्भव र हर प्रयास र उहाँहरूको चाहनालाई पुरा गर्ने गरी म चाहिँ प्रतिबद्धता जाहेर गर्दै हिरक जयन्ती मनाउन चाहिँ उहाँलाई
हिरक जयन्ती मनाउन।
2054 सालमै सखुवा धमौरा गाविसको उपाध्यक्ष पदमा निर्वाचित भई राजनीतिमा होमिएका पटेलले शुभलाल भागवत मावि र गरुडाबाट माथिल्लो शिक्षा लिए पनि आफ्नो जग भनेकै यही रूपा नेपालीपाल मावि रहेको कुरा कहिल्यै बिर्सेनन्। आज जब उनी अनुगमनका क्रममा विद्यालयको प्राङ्गणमा उभिन्छन्, आफ्ना पुराना दिनहरू सम्झेर उनको छाती गर्वले फुल्छ।
2054मा उपाध्यक्षमा निर्वाचित भएको थिएँ। मैले गाविस भवनको गाविसको तर्फबाट यसमा मैले चाहिँ एक सालको रकम पुरै मतलब तपाईँको 5 लाख रुपियाँ दिएको थिएँ। अर्को वर्ष पनि पुरै 9 वटाको बजेट काटा गरेर चाहिँ 6.5 लाख रकम दिएको थियो। त्यो पुरानो जुन बिल्डिङ माथिको त मतलब पश्चिमतिरको हेरिराख्नेमा तलको पनि चाहिँ 5 लाख बराबरको चाहिँ मेरो कार्यकालमा नै भएको थियो।
प्रधानाध्यापक सिंहको अटल इच्छा शक्ति र नगर प्रमुखको स्नेही मार्गदर्शनले यो विद्यालय आज आशा, विश्वास र भरोसाको एउटा बलियो केन्द्र बनेको छ। प्राय शिक्षाको क्षेत्रमा आलोचना खेपिरहने रौतहट जिल्लाका लागि वृन्दावन नगरपालिका र यहाँका जनप्रतिनिधिको यो कार्य एउटा अनुकरणीय उदाहरण हो। यदि हरेक जनप्रतिनिधिले आफ्नो बाल्यकालको विद्यालय र आफ्नो क्षेत्रको शैक्षिक अवस्थालाई यसैगरी आत्मसात गरेर लगानी गर्ने हो भने रौतहटको शैक्षिक आकाशमा ज्ञानको एउटा चम्किलो तारा उदाउन धेरै समय लाग्ने छैन।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।